नमस्ते साथीहरू, केही दिन अगाडि भारत प्रशासित जम्मू कश्मीरमा 28 जनाको ज्यान जाने गरेर आतङ्ककारीद्वारा हमला भएको छ।
अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर।
उक्त हमला के कसरी भएको थियो त कसैले अहिलेसम्म देखेका पनि थिएनन् र अब त्यहाँ घुम्न गएका एकजना पर्यटकले जिप लाइनमा आफ्नो सेल्फी भिडियो खिच्दै गर्दाखेरि प्रत्यक्ष भिडियो खिचिएको रहेछ। अब आउनुहोस् यो भिडियो हेरौँ।
अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर।
ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ जिप लाइनमा यिनीहरू हिँड्दैछन्। जिप लाइनमा सवार हुँदै गर्दा उसले चाहिँ तलपट्टि भागदौड मचिएको दृश्य देख्न सकिन्छ। त्यो भागदौड मचिँदै गर्दाखेरि त्यहाँ चाहिने टेरोरिस्टलाई चाहिने पोइन्ट गरिएको छ गोलो गोलो नोटले, जसले कि त्यहाँ गोली चलेको आवाज पनि मजाले सुन्न सकिएको छ। र खुलेआम दिउँसै कसैलाई केही पनि सुईको नथापाइकन, भनक पनि नलागिकन, कसैलाई केही पत्तो पत्तो नभइकन एकाएक हमला भएको छ। त्यहाँ चाहिने टुरिस्टसँग जस्तै देखिने गरी आतङ्ककारी पनि आएर त्यसरी अङ्गाभुङ्गा गोली चलाएर चाहिँ ज्यान गएका छन्। यसमा एकजना नेपालीको पनि ज्यान गएको छ। यसमा सारा नेपाल दुःखमय भएको छ। यसमा नहुनुपर्ने जो भयो, बारम्बार यस्ता घटनाहरू सीमा क्षेत्रमा हुँदै गर्छन्। भारतले पनि जम्मू कश्मीरलाई आफ्नो हिस्सा भनेर दाबी गर्ने र जम्मू कश्मीरलाई आफ्नो हिस्सा भनेर दाबी गर्दै आएको हुनाले यस्तो घटना घट्ने गर्दछन्। र अब यो घटना घटिसकेपछि भारत सरकारले पाकिस्तानमाथि कस्तो एक्सन लिएला भन्ने सबैलाई शङ्का लागेको छ। भारत सरकारले 48 घन्टाभित्र पाकिस्तानी नागरिकलाई आफ्नो देश छोड्न भनेर एउटा अल्टिमेटम जारी गरिसकेको छ। दिल्लीमा रहेको पाकिस्तानी एम्बेसी पनि खाली गर्न भनेर आदेश जारी गरेको छ। अर्को चाहिँ सबैभन्दा ठुलो झट्का पाकिस्तानलाई लागेको भनेको यो सिन्धु जल परियोजना सम्बन्ध जुन चाहिँ छ नि, त्यो चाहिँ भारतले चाहिँ रद्द गरेको भन्ने खबर आएको छ, रद्द गर्ने भन्ने योजना आएको छ। अब सिन्धु जल परियोजना भनेको के हो, यो कहाँ पर्छ, ल सुन्नुहोस्। सिन्धु जल परियोजना भनेको उत्तर हिमालय क्षेत्रबाट उत्पत्ति भएर विभिन्न नदीहरू सिन्धु भन्ने ठाउँमा गएर मिक्स भएर यता सिन्धु घाटी नदी यानि कि सिन्धु सभ्यता परापरा यसै नदीको छेउबाट जन्मेको त्यहाँ भएको ठुलो ड्याम कन्स्ट्रक्सन परियोजना चाहिँ नि अब त्यो नगर्ने भन्ने कुरा भएको छ। अब जति पनि नदीहरू भारतबाट सिन्धु घाटीमा छिर्छन् ती नदीहरूलाई भारत सरकारले मोड्ने, अन्त डाइभर्ट गर्ने भनेको छ, ताकि पाकिस्तानमा चाहिँ हाहाकार सुक्खा मचिन्छ, पानीको अभाव हुन्छ, खेतीयोग्य जमिनहरू सुक्खा बन्जाड हुन्छन्। पानीको अभावले गर्दा त्यहाँको जल परियोजना, हाइड्रो पावर, सिँचाइ, खानेपानीमा अवरुद्ध हुन्छ भनेको छ। के यो साँच्चै होला त? तर यस्तो गर्न मिल्छ त? अन्तर्राष्ट्रिय जल कानुन अनुसार यस्तो गर्न कदापि मिल्दैन। अब सिन्धु जल परियोजनामा भारतबाट मात्र नदी गएर पाकिस्तानमा बग्ने होइनन्, भारतबाट पनि त्यत्तिकै नदी छन् र पाकिस्तानबाट पनि त्यत्तिकै नदीहरू बगेर गएका छन्। अब तपाईँलाई भारतबाट 22 नाम गरेको एउटा नदी र रावी नाम गरेको अर्को नदी र सतलज नाम गरेको नदी, यी तिनवटा साना साना नदीहरू गएर इन्डुस नदीमा मिल्छन्। र पाकिस्तानबाट त्यसै गरी इन्डुस भनेको जो मुख्य नदी इन्डुस भइहाल्यो, अनि चेनाब नदी भइहाल्यो, अनि झेलम नदी भइहाल्यो, यी नदीहरू चाहिँ गएर इन्डुस नदीमा मिल्छन् र ठुलो विशाल नदी इन्डुस हुन्छ, नेपालको सप्तकोशी जस्तै। अब भारतले यी तिनवटा नदीलाई बन्द गर्दैमा पाकिस्तानमा पानीको हाहाकार हुनेवाला चाहिँ कतै होइन है साथीहरू, यो एउटा भ्रमित हो। पानीलाई अन्त मोड्न मिल्दैन, कानुन अनुसार मिल्दैन, किनकि त्यो चाहिँ नि हरेक प्राणीलाई धरतीमा बाँच्न पाउने अधिकार हुन्छ। तर यदि कसैले शक्ति र पहुँचका आधारमा, पैसाका आधारमा यस्तो गर्न खोज्छ भने त्यो चाहिँ सरासर अपराध हो, होइन? मान्छेमाथि पनि अपराध हो, जलमाथि पनि, जल प्राणीमाथि पनि अपराध गरेको मानिन्छ। त्यसैले गर्दा यतिसम्म पनि नगर्ला। एउटा चाहिँ घुर्की हुन सक्छ, एउटा चाहिँ भोलिका दिनमा आम्ने सामने भएमा लड्छन्, लडाइँ हुन्छ हो, तर एउटा घुर्की हो। तर योसम्म कि यतिसम्म पनि पानी नै बन्द गर्ने भन्ने चाहिँ एउटा चाहिँ मलाई लाग्छ मिथ्या होइन। बरु हाइड्रो सिन्धुस भ्यालीमा लगानी गर्न छोड्ला भारतले, तर यो नदी नै मोड्ने भन्ने कुरा अलिकति गफै हो जस्तो लाग्छ। त्यसैले गर्दा यस्ता सानातिना घटनाहरू छरछिमेकमा हुँदै गर्छन्। तर यदि साँच्चै नै इन्डिया र पाकिस्तानको लडाइँ भयो भने सबैभन्दा ठुलो असर भनेको नेपालमा पर्छ, नेपालीमाथि पर्छ। किनभनेदेखि नेपाल खुल्ला बोर्डर हो, भारतसँग जतिसुकै आतजात गर्न मिल्ने। त्यसै गर्दा उनीहरूले हानेका भोलिका दिनमा मिसाइलहरू नेपालमा प्रत्यक्ष असर गर्छन्। यसमा पनि हामी नेपालीले कुनै पनि सोसल मिडियामा I love India, I love Pakistan, I support के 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 भनेर कुनै पनि देशको विरुद्धमा नजाउँ। भोलिका दिनमा नराम्रो पोइन्ट हामीलाई नै पर्न जान्छ। त्यसैले गर्दा दुई देश लडिराखेका छन्, तिम्रो टाउको दुखाइ के भएको छ? नेपालीले जहाँ पाए त्यही प्याच्च प्याच्च त्यो चाहिँ पान खाएर थुके जस्तै नबनाऊ, यो खल्लो हुन्छ होइन। त्यसैले गर्दा के अर्काको चाहिँ नि किन सपोर्ट गर्ने? हामी त हाम्रो दुइटै मित्र राष्ट्र हुन्, दुइटै सहयोगी राष्ट्र हुन्, दुइटै सपोर्ट छ। हामी त्यसैले चुप लागेर बस्छौँ, अरूका कुरा नसुनौँ, अब सोसल मिडियामा जताभावी नलेखौँ भन्दै यो भिडियो मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई। हस् त, नमस्ते।